आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल चौतारी मिडिया। आजको यस भिडियो श्रृङ्खलामा म तपाईहरूलाई औषधि प्रायोजनका लागि प्रयोग हुने र कुखुरा बाख्रादेखि बङ्गुरसम्मलाई फाइदा दिने कम्फ्रे घाँसको बारेमा जानकारी लिएर आएको छु। कृपया अन्त्यसम्म हेरी साथ दिनुहोला र लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो श्रृङ्खला। कम्फ्रे भन्नाले पोथ्रा समूह अन्तर्गत सिम्फाइटम जेनसमा पर्ने बहुवर्षीय बिरुवाका प्रजातिहरूको समूह हो। सामान्यतया शीत प्रदेशीय घाँसे मैदान तथा खोलहरूमा पाइने यो बिरुवा युरोपको रैथाने बिरुवा हो। यो बिरुवा समशीतोष्ण तथा उष्ण प्रदेशीय हावापानी भएको स्थानमा समेत फैलिएको पाइन्छ। विश्वभरि नै औषधि लगायत अन्य प्रायोजनका लागि वर्षौंदेखि यसको खेती गरिँदै आए तापनि नेपालमा भने विगत केही वर्षदेखि बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले पशुपक्षी आहारको रूपमा यसको परीक्षण तथा प्रवर्धन गर्ने कार्य गरिरहेको छ। यस घाँसको उचाइ 1 देखि 1.5 फिटसम्मको हुन्छ भने फैलावट 1.5 देखि 2 फिटसम्मको हुन्छ। पात भने 50 सेन्टिमिटरभन्दा पनि लामा हुनुको साथै गाढा हरियो रङको हुन्छ। यसको काण्ड छोटो हुन्छ भने पुरै बिरुवा छोटो झुसले ढोकेको गानो सहितको गहिरो जरा हुन्छ। झुप्पोमा घन्टी आकारको सेतोदेखि गुलाबी रङको फुल फुल्छ। प्राय यो घाँस वैशाखदेखि ज्येष्ठतिर फुल्ने गर्दछ। कम्फ्रे घाँसको खेती कसरी गर्ने? कम्फ्रेमा कमै मात्रा बिउ लाग्ने भएकोले यसलाई प्राय जरा काटेर वा बिरुवा छुट्याएर रोप्ने चलन छ। राम्रो वृद्धि विकास भइरहेको परिपक्व बिरुवा छानी माटोको सतहभन्दा 3 इन्च तल तेस्रो गरी काटेर निकालेको बिरुवा भागलाई धेरै भागमा छुट्याई वा जराको 3 सेन्टिमिटर लामो टुक्रा काटी बिउको रूपमा प्रयोग गर्न सकिन्छ। जरा माटोको सतहभन्दा 5 सेन्टिमिटर तल बिरुवाले वृद्धि हुने बिन्दु ठिक सतह मुनि पर्ने गरी 50 सेन्टिमिटरदेखि 90 सेन्टिमिटरको दूरीमा रोप्नु पर्दछ। चिसो ठाउँमा वसन्त ऋतुमा र गर्मी ठाउँमा वर्षायाममा कम्फ्रे रोप्नु पर्दछ। यसरी रोपिसकेपछि पहिलो जोडी पात ननिस्किँदासम्म माटोमा चिस्यान कायम राख्नु पर्दछ। तसर्थ केही छाया पर्ने ठाउँमा यसको खेती गर्न सकिन्छ। एकपटक स्थापित भइसकेपछि सीमान्त जमिनमा पनि कम्फ्रेले राम्रो उत्पादन दिन्छ। यसको उपयोगिता। कम्फ्रे एक बहुउपयोगी बिरुवा हो। यसलाई औषधिको रूपमा, अर्ग्यानिक मलको रूपमा तथा पशुपक्षी आहारको रूपमा प्रयोग गर्न सकिन्छ। औषधिको रूपमा प्रयोग। कम्फ्रेबाट तयार गरिएको औषधि चोटपटक निको पार्न, भाँचिएको हड्डी जोड्न, श्वास प्रश्वासका समस्याहरूमा, आउँ तथा पखाला लगायतका समस्यामा उपयोगी मानिन्छ। अर्ग्यानिक मलको प्रयोजनको रूपमा यसमा बिरुवालाई आवश्यक पर्ने धेरै खाद्य पाइने हुनाले बगैँचामा फलफुलका बोटहरूको बीचमा कम्फ्रेलाई रोपेर हरियो मलको रूपमा तथा काटेर कुहाई कम्पोस्ट मलको रूपमा वा पानीमा भिजाएर झोल मलको रूपमा समेत प्रयोग गर्न सकिन्छ। गहिरो जरा हुनाले वर्षाको पानीले बगाएर माटोको तल्लो तहमा पुगेको खाद्य तत्त्वलाई सतहमा ल्याउन समेत कम्फ्रे प्रभावकारी हुन्छ। पशुपक्षीको आहारको प्रयोजनका रूपमा कम्फ्रेलाई पशुपक्षीको आहारमा हरियो घाँसको रूपमा प्रयोग गर्न राम्रो हुन्छ। यो घाँसमा रेसाको मात्रा कम र नरम हुने हुँदा पशुपक्षीले सजिलै पचाउन सक्छन्, जसले गर्दा नगुराउने जनावरहरू बङ्गुर तथा कुखुराको आहारमा कम्फ्रे मिसाएर खुवाउँदा धेरै प्रभावकारी देखिन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियोमा यो जानकारी यति नै। यहाँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गरिदिनु होला र अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै जानकारीमूलक अर्को भिडियो श्रृङ्खला लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि हवस् त, नमस्कार।